त्यो छुटकाराको काममा पनि हाम्रो स्वइच्छा चाहिन्छ। स्वइच्छा भनेको तपाईँले यदि घुँडा टेक्न मान्नु भएन भने उहाँले जबरजस्ती गर्नुहुन्न। घुँडा कसैले टेक्यो भने त्यति बेला पनि स्वइच्छा चाहियो। घुँडा टेकेर प्रभु म चाहिँ साँच्चै पापी रहेछु, म बोलेको हेऱ्यो भने मेरो मुखमा कस्तो सर्पको विष जस्तो बोलेको, मैले हेरेको कुरामा पनि कति नराम्रो विचारहरू लुकेको, मैले सोचेकोमा पनि कस्तो कस्तो विचार लुकेको, म प्रभुजी आज बाहिरै पापी भित्रै पापी, म कति भयङ्कर पापी रहेछु, मेरो पापले गर्दा क्रुसमा तपाईँ टाँगिनु भयो, प्रभु तपाईँको रगतले मेरो पाप धोइदिनुहोस्, आजदेखि तपाईँको शरण पर्छु भनेर जब मान्छे भलभली आँसु झारेर रुन्छ त्यति बेला छुटकाराको योजनामा आउँछ, प्लान नम्बर 2 मा आउँछ। अनि छुटकारा भनेको क्रिस्चियनले खालि के बुझेको हुन्छ भन्दा यीशु मसीहको रगतमा विश्वास गर्यो भने मेरो छुटकारा हुन्छ सम्झेको हुन्छ। यसो सम्झिँदा ठिकै पनि हो, एउटा मात्रै सत्य हो। स्कुटरको दुईवटा चक्का हुन्छ, गाडीको चारवटा चक्का हुन्छ, तर दुईवटा मात्रै चक्का भएको गाडी देखायो भनेदेखि त गाडी त कुद्दैन। त्यस्तै प्रकारले स्कुटरमा दुईवटा चक्का भएको जस्तै गाडीमा चारवटा चक्का भएको जस्तै छुटकारा भन्ने विषय चाहिँ क्रिस्चियनले तिनवटा बुझेको हुन्छ। कतिवटा? तिनवटा हो। अब म त्यो कुरा बताउँछु। छुटकारा भनेको तिनवटा हुन्छ। पहिला चाहिँ उहाँले के गर्नुहुन्छ? रगतको दाम हाल्नुहुन्छ, किनभने हामी पापमा बेचिएको भन्छ। रोमी 7 अध्यायको 14 पद पढ्नुहोस् कसैले, पापमा बेचिएको।
किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक छ, तर म चाहिँ शारीरिक छु र पापको हातमा बेचिएको छु।
जान्दछौँ, आत्मिक छ, शारीरिक छु हो। अब हामी बेचिएको भन्छौँ पापको हातमा, अनि शैतानले चाहिँ पापको फाइदा उठाएर पापको मैदा के अरे अझ मौका उठाएर हामीलाई नोकर बनाएको हुन्छ। बनाइसकेपछि हामी बेचिएको। अब हामीलाई छुटकारा गर्नु पर्यो। त्यो त उत्पत्तिको किताबमा आदम र हवाले पाप गर्ने बित्तिकै योजना नम्बर 2 सट्टै आइहाल्यो। इन अपरेसन भन्छ नि इङ्ग्लिसमा, इन अपरेसन भनेको एकदमै काममा आइहाल्यो। उत्पत्ति 3:15 पद पढ्नुहोस् त। पाप गरेर बाहिर निस्किने बेलामा परमेश्वरले भनिहाल्नुभयो, स्त्रीबाट जन्मेको आज एउटा पुत्र हुनेछ, त्यसले शैतानको शिर कुच्याउनेछ, शैतानले चाहिँ तिम्रो कुर्कुच्चा डस्नेछ भनेर तिनीहरू त्यो योजना फटाफट फटाफट निस्किहाल्यो। पढ्नुहोस्।
अनि तेरो र त्यस स्त्रीको बीचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हाल्नेछु।
बिचमा बिचमा हाल्नेछु,
उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा धस्नेछस्।
कुच्याउनेछ हो। अब यो पहिला कोरिन्थी 6:19 पद पढ्नुहोस्। तिमीहरू दाम तिरेर किनेका हौ भन्छ, दाम तिरेर। ल पहिला कोरिन्थी 6:19 पद पढ्नुहोस् त।
अथवा के यो तिमीहरूलाई थाहा छैन?
थाहा छैन,
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायो र तिमीहरू आफैका होइनौ, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ।
मन्दिर हो, हुनुहुन्छ, पायो। अनि 20 पद, दाम त्यसले त पैसा हाल्नु भएन प्रभु यीशु मसीहले, तपाईँ र मलाई किन्नको लागि चाहिँ रगतको दाम हाल्नु पर्यो। अब सुन्नुहोस् ल, अब हामी एउटा पढ्नुपर्ने हो। त्यसले गर्दा हिब्रूको किताब 10 अध्यायमा आउनुहोस्। 10 अध्यायमा आउँदाखेरि अब हामी चाहिँ कस्तो हुनुपर्छ अरे? 10:38 र 39 पढ्नुहोस्।
अब धर्मी जन विश्वासद्वारा जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन।
हो, धेरैजनाले ब्याक गियर लाउँछ, फेयर वेदर क्रिस्चियन हुन्छ। फेयर वेदर भनेको सन्चो सुविस्ता हुँदा आइदिन्छ, फेरि हराउँछ, त्यस्तो कुरा हो। त्यहाँबाट त्यो भने मेरो प्राण त्योसँग प्रसन्न हुँदैन, हुने छैन। अनि 39 सबजना मिलेर पढौँ, हामीले कठोर गरौँ, त्यो पढौँ। तर हामी तिनीहरूमध्येका होइनौँ जो नाश हुनलाई पछि हट्छन्, तर तिनीहरूमध्येका हौँ जो प्राण बचाउनलाई विश्वास गर्छन्। हामीहरूकोमा खबर आइपुग्यो, प्रभु यीशु मसीह क्रुसमा मर्नु भएको अरे, हाम्रो पापले गर्दाखेरि हामी त ढोलढेङ्ग्रा बजाउने, मन्त्रतन्त्र गर्ने, व्यभिचार गर्ने मान्छेहरू हो, प्रभु यीशु मसीहको रगतमा विश्वास गऱ्यो भने चाहिँ माफ पाउँछ अरे भन्दाखेरि त्यो छुटकाराको काममा पनि हाम्रो स्वइच्छा चाहिन्छ। स्वइच्छा भनेको तपाईँले यदि घुँडा टेक्न मान्नु भएन भने उहाँले जबरजस्ती गर्नुहुन्न। घुँडा कसैले टेक्यो भने त्यति बेला पनि स्वइच्छा चाहियो। घुँडा टेकेर प्रभु म चाहिँ साँच्चै पापी रहेछु, म बोलेको हेऱ्यो भने मेरो मुखमा कस्तो सर्पको विष जस्तो बोलेको, मैले हेरेको कुरामा पनि कति नराम्रो विचारहरू लुकेको, मैले सोचेकोमा पनि कस्तो कस्तो विचार लुकेको, म प्रभुजी आज बाहिरै पापी भित्रै पापी, म कति भयङ्कर पापी रहेछु, मेरो पापले गर्दा क्रुसमा तपाईँ टाँगिनु भयो, प्रभु तपाईँको रगतले मेरो पाप धोइदिनुहोस्, आजदेखि तपाईँको शरण पर्छु भनेर जब मान्छे बलबली आँसु झारेर रुन्छ त्यति बेला छुटकाराको योजनामा आउँछ, प्लान नम्बर 2 मा आउँछ। अनि छुटकारा भनेको क्रिस्चियनले खालि के बुझेको हुन्छ भन्दा यीशु मसीहको रगतमा विश्वास गर्यो भने मेरो छुटकारा हुन्छ सम्झेको हुन्छ। यसो सम्झिँदा ठिकै पनि हो, एउटा मात्रै सत्य हो। स्कुटरको दुईवटा चक्का हुन्छ, गाडीको चारवटा चक्का हुन्छ, तर दुईवटा मात्रै चक्का भएको गाडी देखायो भनेदेखि त गाडी त कुद्दैन। त्यस्तै प्रकारले स्कुटरमा दुईवटा चक्का भएको जस्तै गाडीमा चारवटा चक्का भएको जस्तै छुटकारा भन्ने विषय चाहिँ क्रिस्चियनले तिनवटा बुझेको हुन्छ। कतिवटा? तिनवटा हो। अब म त्यो कुरा बताउँछु। छुटकारा भनेको तिनवटा हुन्छ। पहिला चाहिँ उहाँले के गर्नुहुन्छ? रगतको दाम हाल्नुहुन्छ, किनभने हामी पापमा बेचिएको भन्छ। रोमी 7 अध्यायको 14 पद पढ्नुहोस् कसैले, पापमा बेचिएको।
किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक छ, तर म चाहिँ शारीरिक छु र पापको हातमा बेचिएको छु।
जान्दछौँ, आत्मिक छ, शारीरिक छु हो। अब हामी बेचिएको भन्छौँ पापको हातमा, अनि शैतानले चाहिँ पापको फाइदा उठाएर पापको मैदा के अरे अझ मौका उठाएर हामीलाई नोकर बनाएको हुन्छ। बनाइसकेपछि हामी बेचिएको। अब हामीलाई छुटकारा गर्नु पर्यो। त्यो त उत्पत्तिको किताबमा आदम र हवाले पाप गर्ने बित्तिकै योजना नम्बर 2 सट्टै आइहाल्यो। इन अपरेसन भन्छ नि इङ्ग्लिसमा, इन अपरेसन भनेको एकदमै काममा आइहाल्यो। उत्पत्ति 3:15 पद पढ्नुहोस् त। पाप गरेर बाहिर निस्किने बेलामा परमेश्वरले भनिहाल्नुभयो, स्त्रीबाट जन्मेको आज एउटा पुत्र हुनेछ, त्यसले शैतानको शिर कुच्याउनेछ, शैतानले चाहिँ तिम्रो कुर्कुच्चा डस्नेछ भनेर तिनीहरू त्यो योजना फटाफट फटाफट निस्किहाल्यो। पढ्नुहोस्।
अनि तेरो र त्यस स्त्रीको बीचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हाल्नेछु।
बिचमा बिचमा हाल्नेछु,
उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा धस्नेछस्।
कुच्याउनेछ। हो, अब यो चाहिँ अहिले मैले योजना नम्बर 2 ले काम गर्न थालिहालेँ भन्ने कुरा बताउँछु। अब हाम्रो विषय छ छुटकारा। अब पहिला उहाँले सृष्टि, दोस्रो उहाँले रिमेकिङ बनाउने काम गर्नुभयो, तेस्रो कुरामा चाहिँ छुटकाराको काम उहाँले गरिबस्नु। छुटकाराको काम पनि भएको भएकै भएको भएकै छ। भजनको किताब 74:12 पद पनि कसैले पढ्नुहोस्, साम 74:12।
किनकि प्राचीन कालदेखि नै परमेश्वर मेरा राजा हुनुहुन्छ।
प्राचीन कालदेखि नै, सुन्नुहोस् है, उत्पत्तिदेखि नै कसले प्रभुलाई विश्वास गर्छ प्रभुलाई थाहा थियो। त्यति बेलैदेखि छुटकाराको काम भएको भएकै छ। कसले विश्वास गर्दैन त्यो पनि थाहा थियो। नोआको समयमा खालि 8 जनाले मात्रै विश्वास गर्छ त्यो पनि उहाँलाई थाहा थियो। सारा संसारको मान्छेले विश्वासै गरेन त्यो पनि थाहा थियो। तर जस जसको छुटकारा हुनुपर्थ्यो, जस जसलाई परमेश्वरले अघिबाटै चिन्नुहुन्थ्यो, जस जसले आफ्नो स्व इच्छा अनुसार ग्रहण गर्नेवाला थिए, त्यसलाई प्रभुले अघिबाटै देखेको थियो। त्यो त प्राचीन कालदेखि नै छुटकारा। फेरि पढ्नु त नानी,
किनकि प्राचीन कालदेखि नै परमेश्वर मेरा राजा हुनुहुन्छ, जसले पृथ्वीको मध्यमा उद्धारका कामहरू गर्दै आउनुभएको छ।
परमेश्वर राजा हुनुहुन्छ, मध्यमा देख्नुभयो कस्तो सुन्दर छ, उद्धारको काम गर्दै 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 आउनु भएको हो त्यस्तो परमेश्वर। अब छुटकारा भन्ने शब्दमा चाहिँ तिनवटा कुरा बुझेको हुनुपर्छ क्रिस्चियनले। पहिला किन्नु भन्नु सबजनाले किन्नु। अब किन्नु केले किन्ने भन्दाखेरि थुप्रो पदहरू छ, हामी त्यो हेर्दैनौँ, तर खालि एउटा कुरा हेर्छौँ। त्यो चाहिँ के हेर्छौँ भन्दाखेरि चाहिँ पहिला कोरिन्थी 6:19 पद पढ्नुहोस्। तिमीहरू दाम तिरेर किनेका हौ भन्छ, दाम तिरेर। ल पहिला कोरिन्थी 6:19 पद पढ्नुहोस् त।
अथवा के यो तिमीहरूलाई थाहा छैन?
थाहा छैन,
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायो र तिमीहरू आफैका होइनौ, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ।
मन्दिर हो, हुनुहुन्छ, पायो। अनि 20 पद, दाम, त्यसले त पैसा हाल्नु भएन प्रभु यीशु मसीहले। तपाईँ र मलाई किन्नको लागि चाहिँ रगतको दाम हाल्नु पर्यो। अब सुन्नुहोस् ल, जहिले पनि हामी मार्केटमा बजारमा गएर केही चिज किन्न माग्छौँ, मानिलिनुहोस् फ्रिज हुनसक्छ, वासिङ मसिन हुनसक्छ, दामी खालको इलेक्ट्रोनिक ग्याजेट्स केही मोबाइल हुनसक्छ, कुनै पनि कुरा, कसैले टिभी किन्न सक्छ। त्यो किन्दाखेरि त्यहाँनिर जहिले याद गर्नुहोस्, संसारको कुरामा तिनवटा प्रक्रिया हुन्छ। त्यहाँ पहिला जान्छ, चिज सेलेक्ट गर्छ, कुन चाहिँ यो कि त्यो भन्दा होइन हो, हामी कुन चाहिँ लैजाउँ, प्यानासोनिक लैजाउँ कि स्यामसङ लैजाउँ, स्यामसङ लैजाउँ भनेर पहिला छान्छ त्यो वासिङ मेसिन। अनि छानेपछि यसको प्राइस कति हो भन्छ। अनि यही मन पर्यो, यही मन पर्यो भन्छ। अच्छा, यही मन पर्यो, यही यति लिटरकै मन पर्यो, यही मन पर्यो, दाम कति भन्छ। अनि यति यति दाम भनेपछि त्यहाँबाट त्यही लाने त भन्दा त्यही लाने भन्दा कि त स्टोरबाट त्यसकै स्याम्पल ल्याइदिन्छ या त त्यही सारिदिन्छ।
को धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ,
धनअनुसार छुटकारा अर्थात् हो, रगतले छुटकारा गर्छ। तपाईँले मैले नि छुटकारा गरिमागेको, मलाई तपाईँको रगतद्वारा छुटकारा गरिदिनुहोस् प्रभु, मलाई किन्नुहोस् भन्दाखेरि मैले किन्नु। अब किनिसकेपछि के हुन्छ? अघि मैले वासिङ मेसिनको नमुना बताउँदैछु। किनेपछि त्यो चिज चाहिँ सर्छ भन्नुहोस् त सबजनाले, त्यो चिज त्यहाँ बस्दैन। किनिसकेपछि त्यो चिज सर्छ, अब त्यो चिजलाई सारेर घरमा ल्याउँछ। त्यस्तै प्रकारले अब संसारको कुरा पत्याउनुहुन्छ तपाईँले, मोबाइलको दाम तिरिसकेपछि मोबाइल सर्नुपर्छ, त्यहाँबाट तपाईँको गोजीमा झोलामा आउनुपर्छ, त्यो तपाईँलाई थाहा छ। तपाईँले वासिङ मेसिन किन्नुभयो भने त्यो चिज सर्नुपर्छ, सरेन भने त के फाइदा भयो, त्यही दोकानमा बस्यो भने त। त्यो कुरो तपाईँ जान्नुहुन्छ भने प्रभु यीशु मसीहले पनि तपाईँलाई किन्नु हुँदैछ भने पहिला रगतको दाम हाल्नुभयो, हालिसकेपछि तपाईँलाई पनि सारेको अनुभव थाहा हुनुपर्छ। सार्नु कहाँदेखि सार्नु? सुन्नुहोस् मलाई, हेर्नुहोस् यता, पुरानो गफ गर्ने साथीदेखि पनि सर्यो, दिनभरि टिभी हेरेर बस्ने बानीदेखि पनि सर्यो। त्यो राम्रो यो होइन, संसार भनेको त्यो टिभीमा आउँछ, टिभी नै हेरेर बस्यो भनेदेखि त झन् साह्रो बरु एउटा जाँड रक्सी खाने जग्गामा मात्रै गयो भने मान्छे बरु एउटा मात्रै पाप गर्ला। टिभी हेर्ने मान्छेले चाहिँ दिनभरि संसारकै चटकपटक हेरेर दिनभरि संसारै हेरेर बसिरहेको हुन्छ त्यहाँ। त्यो त मानिलिउँ जाँड रक्सी खाने आदत छ अरे, दिनभरि खेलेर बस्ने आदत छ अरे, दिनभरि टिभीको सिरियल हेर्ने आदत छ अरे। टिभी हेर्दै नहेर्नु भनेको होइन, न्युज हेर्नुपर्छ, नानीहरूलाई राम्रो राम्रो कार्टुन देखाउनुपर्छ, कतिवटा राम्रो राम्रो क्लिन गेमहरू हुन्छ, भलिबलहरू हुन्छ, कतिचोटि एकछिन हामी फुटबल पनि हेर्न सक्छौँ। तर 24 घन्टा 2 बजी राति उठेर 3 बजी राति उठेर फास्टिङ प्रेयरमा चाहिँ छैन, चर्चमा चाहिँ आउँदैन, भात पनि खाँदैन, त 3 बजी उठेर फुटबल हेर्न थाल्यो भने चाहिँ अघि त्यो टिभी मूर्ति भइसक्छ। त्यस्तो कुरा हो। कुनै पनि कुरालाई आइडलाइज गराउनु हुँदैन, मूर्ति बनाउनु हुँदैन। प्रभु यीशु मसीहको भन्दा जग्गा त्यसले ज्यादा लिनु हुँदैन। त्यस्तो कुरा चाहिँ जहिले याद गर्नु पर्यो हो। त्यसले गर्दाखेरि अब मैले बताउँदैछु, सर्नुपर्छ भन्नुहोस् सबजनाले। हो, तपाईँलाई पनि यीशुलाई विश्वास गरेर म सरेँ, मलाई सार्नुभयो प्रभुले। मेरो पहिला पुराना साथीभाइ छैनन्, त्यस्तै गफमा हिँड्दिनँ, त्यस्तै राजनीतिको कुरा गर्दिनँ, सरेँ सरेँ कुरा बेग्लै भयो मेरो भनेर थाहा छैन भने तपाईँ सरेकै हुँदैन। अनि कलसीको किताब 1 अध्यायको 13 पद पढ्नुहोस्, कोलोसियन्स 1:13।
जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ।
सामर्थ्यबाट छुटकारा दिनुभएको छ राज्यभित्र। हो, अब तपाईँ पक्का उहाँको राज्यमा सरेको भने उहाँको राज्यमा के हुन्छ? उहाँको राज्यमा खालि बाइबल पढिन्छ, उहाँको राज्यमा विश्वासीसँग भेटघाट हुन्छ, उहाँको राज्यमा उपवास प्रार्थना हुन्छ, सबै मण्डलीको दुःख सुखमा सहभागी हुन्छ, मण्डली ट्याप्पै छोड्दै छोड्दैन, राज्य हो नि त त्यो। तर उहाँको राज्यमा चाहिँ सर्यो भन्दैछ, तर मान्छे चाहिँ पुरानै साथीभाइसँग छ, सङ्गति एउटै छैन, एक दिन पनि भ्याउँदैन, पैसाकै पछाडि छ भने त कसरी सर्यो भन्नु? तपाईँले मोबाइल किनेर चाहिँ मोबाइल चाहिँ त्यो काउन्टरमै छ भनेदेखि त तपाईँले कसरी मोबाइल घरमा आयो भन्नुहुन्छ? तपाईँको गोजीमा आउनु पऱ्यो नि त। त्यस्तै प्रकारले प्रभुले हामीलाई सार्नुपर्छ। यसको लागि चाहिँ ग्रिक भाषामा तिनवटा शब्द चलाएको छ। तिनवटा शब्द के भन्यो भने चाहिँ रिडेम्सन भन्छ इङ्ग्लिसमा। रिडेम्सन भनेको छुटकारा। छुटकाराको तिनवटा शब्द छ। पहिलो शब्द हो एगोराजो। भन्नुहोस् त तपाईँले, मैले जहिले बताएको कुरा मैले कुनामा राखेको छैन। मैले बिहान तपाईँहरूलाई 1050वटा आज्ञा कहाँबाट पाउँछ तत्काल दिएँ। दाजुभाइहरूलाई कुन कुन किताब मैले पढ्दैछु तत्काल दिएको छु। तपाईँहरूको राम्रो लाइब्रेरी बनाउनुहोस्, तपाईँहरू तिखर हुनुहोस्। हेर्नुहोस्, दानियल अङ्कल बितेर जानुभयो, अब दानियल अङ्कल कहिले फर्केर आउँदैन। सम्म अङ्कल बुढो भइसक्यो, अब सम्म अङ्कल पनि पहिलाको जस्तो बलियो छैन। अनि सम्म अङ्कलको पछाडि दुःख सुख हामी कुद्दैछौँ, सधैँभरि हामी पनि आउन सक्दैनौँ। तपाईँहरू युकेबाट पनि निस्किनु पऱ्यो नि। सामर्थ्य सामर्थ्य प्रभुको सेवकहरू, बाइबलमा ध्यान दिने, पढ्ने, अध्ययन गर्ने, प्रार्थनामा समय बिताउने, नेपाली भाषा राम्रो जान्ने, इङ्ग्लिस फरर बोल्न सक्ने, त्यस्तोको लागि त लाइब्रेरी चाहियो, पढ्नु पर्यो, प्रार्थनामा जीवन बिताउनु पर्यो। त्यसले गर्दा म सबै कुरा सेयर गर्दैछु, कहिले पनि मैले डल्लो पारेर भनेको छैन।
यस कारणले गर्दा ग्रिक भाषामा चाहिँ रिडेम्सन, छुटकाराको तिनवटा अर्थ छ। पहिला एगोराजो भन्छ। एगोराजो भनेको दाम हाल्नु भनेको, कति किम्ती दाम पर्यो हो। त्यस्तो किम्ती दाम केही चिजमा मान्छेले हाल्न सक्दैन। म एउटा नमुना बताउँछु। फिलिपिन्समा पनि पानी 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 छ। इन्डोनेसिया, फिलिपिन्स भन्ने यो जग्गामा के छ? पानी नै पानी छ। अनि फिलिपिन्समा मान्छेहरू त्यस्तो धनी छैनन्, गरिब गरिब छन्। इन्डोनेसिया, फिलिपिन्सहरू अलिक गरिब गरिब नै देश हो। अलिक एसियन भए तापनि अलिक राम्रो त हो, तर अब अलिकति गरिबै हो। त्यहाँनिर एउटा युरोपको एकदमै धनी धनाढ्य मान्छे गएछ त्यहाँ एक दिन। अनि भएको घटना, त्यहाँ गएर यसो हेऱ्यो, युरोपको धनी देशमा कुन चाहिँ देशमा बस्थ्यो, हवाईजहाज, आफ्नै हवाईजहाज उडेर गएको अरे। अनि त्यहाँ पुगेर एकछिन बस्यो। उसलाई त फिलिपिन्स त हाम्रो नेपालको गोर्खे बजार जस्तो लाग्यो होला हो, उसलाई केही पनि लाग्यो। उसले त पैसा दियो भने त त्यो फिलिपिन्स किन्न सक्ने खालको धनी मान्छे अरे। अनि गएर यसो हेर्दा एकछिनमा त उसलाई मनै परेन। अनि फिलिपिन्स चाहिँ मोतीहरू पाइन्छ यहाँ भनेर सोध्यो अरे। पाइन्छ पाइन्छ भन्दा एउटा मोती दोकानमा लग्यो। अनि मोती दोकानमा लाँदा एउटा साधारण दोकान थियो, अनि विभिन्न प्रकारका मोतीहरू थिए। अनि यसो हेरिसक्दा उसले चाल पायो, त्यो मोती त के हो, हामीले 5-10 रुपियाँ हालेर किनेको जस्तो मात्रै भयो उसको लागि। अनि एउटा मोती रहेछ, बिचमा राखेको रहेछ, त्यो मोती चाहिँ ग्लासको केसमा राखेको रहेछ। अनि त्यो मोती चाहिँ not for sale भने, बिक्री गर्ने होइन भनेर लेखेको छ। अनि ऊ त धनी मान्छे, घमण्डले भरिएको थियो। उसले सिधै गएर काउन्टरमा सोध्यो, यो मोती म किन्न चाहन्छु, यसको दाम कति हो भन्दाखेरि not for sale भने। भन न दाम, मुह मागे दाम भन, मुखले जुन दाम भन्छ म दिन्छु भन्दाखेरि तिमीले यसको दाम हाल्न सक्दैनौ भने। त्यो मान्छेले भने अरे, म फिलिपिन्स किन्न सक्छु, जसले फिलिपिन्स किन्न सक्छ त्यति धनी मान्छे हो भने अरे। तर मालिकले भने अरे, यो मोती तपाईँ किन्न सक्नुहुन्न भने। 3-4 खेपमा त उसको अनुहार रातो भयो अरे। किन किन्न सक्दैन, कति दाम हो भन भन्दाखेरि उसले भने अरे, यसको दाम तपाईँ हाल्न सक्नुहुन्न, यो मोतीको एउटा कथा छ, घटना छ, यो मोती मेरो छोराले टिपेको हो, मेरो छोरा चाहिँ समुद्रमा डाइभ गरिबस्थ्यो, मोतीहरू खोजिबस्थ्यो। अनि मेरो छोरा एक दिन समुद्रमा अद्भुत प्रकारको दामी प्रकारको मोती उसले देखेछ। देख्दाखेरि मेरो छोरा चाहिँ ढाडमा सिलिन्डर बोकेर तल पानी मुनि गएछ। तर केही कारणले गर्दाखेरि चाहिँ त्यो सिलिन्डर के भयो, आज बिग्रियो। बिग्रिएको कारणले गर्दा मेरो छोराले मोती चाहिँ पक्रेछ, तर सिलिन्डर फ्युज भएकोले गर्दा मेरो छोरा चाहिँ समुद्रमुनि मरेछ। अनि लास्टमा त्यो डेड बडी मात्रै माथि तैरेर पानीमा आएछ। अनि हामीले धेरै खोज्यौँ, खोज्दाखेरि मेरो छोराले मुठी पारेको रहेछ, मुठीमा चाहिँ त्यो मोती रहेछ। त्यसले गर्दा मेरो छोराको प्राण, मेरो छोराको जीवन वापस दिन सक्छौ भनेदेखि चाहिँ तिमीले यसको दाम हाल्न सक्छौ भन्दा, सरी, म तपाईँको छोराको चाहिँ दाम हाल्न सक्दिनँ भने। त्यो त तपाईँ र मेरो चाहिँ किन मूल्य ज्यादा भयो भन्दा चाहिँ यीशुको रगत पर्यो। कसको रगत? यीशुको रगत। यीशुको रगत चाहिँ सारा संसारको सम्पत्ति बेच्दा नि यीशुको रगत पुग्दैन, त्यस्तो महँगो। ल पढ्नुहोस् पहिला पत्रुसको किताब 1 अध्यायको 18-19 पद पढ्नुहोस्। हामी त्यति किम्ती हो, हाम्रो किमतलाई हामीले बुझेको हुनुपर्छ। त्यसले गर्दा चर्चमा कोही आएन भने पनि एक्लै भए पनि आउनुपर्छ। अरू आउँछन् भनेर आएको होइन है चर्च। सुन्नुहोस्, हिजो अस्तिको दिन मैले तपाईँहरूलाई बताएँ, इन्डियामा एउटा मान्छे छ, उसले के भन्यो, यीशु मसीह हुनुहुन्छ भने चाहिँ म नरक जान पनि तयारी छु भन्यो। किन भन्यो होला? उसले के भन्यो सुन्नुहोस्, म भोलि पर्सि बताउँदै जान्छु। धेरैजना क्रिस्चियनहरूले के हो, अहिले पहिला पढिहाल्नु यो पहिला पत्रुस 1 अध्यायको 18-19
किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत
जान्दछौ देखि बाट हुने होइनौ, निर्दोष र निष्कलङ्क थुमाको
अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
रगतद्वारा हो। देख्नुभयो? त्यसले गर्दा यीशुको रगत चाहिँ त्यति किम्ती हो। त्यो रगतले गर्दा चाहिँ भन्दैछ, अब पत्रुसले यसो भन्न खोजेको, सारा संसारको सुन चाँदी द्रव्य पेट्रोल सबै सम्पत्ति बेच्दा नि यीशुको रगतको दाम पुग्दैन, त्यत्रो दाम तिमीलाई हालेको भन्दैछ। त्यत्रो दाम हालेर उहाँले आफ्नो बनाएको, अनि उहाँले हामीलाई अलग गर्न चाहेको, अलग गरेको। त तपाईँले मैले पाउनुपर्छ। म क्रिस्चियन भइसकेपछि संसारको मोज मजादेखि पनि म अलग भएँ, प्रभुले मलाई सार्नुभयो। मलाई संसारको धन दौलतसँग साह्रो मतलब छैन, एउटा घर र एउटा लुगा छ मलाई भइहाल्यो, मलाई खाना पनि त्यस्तो साह्रो दामी चाहिँदैन, यसो पेट भर्न पाए भइहाल्यो। मेरो विचारधारा अर्कै भयो, अब म जहिले प्रभुको भएँ, म मण्डलीमा हुनुपर्छ, दुःखमा पनि हुनुपर्छ, सुखमा पनि हुनुपर्छ भनेर तपाईँलाई मैले सहेको अनुभव छैन भने चाहिँ ठेलेर बेला बेला चर्च ल्याए फेरि ब्याक सरेर घरमै जान्छ, फेरि ठेलेर ल्याए सर्नै चाहँदैन। त्यस्तो हुनु हुँदैन। हामीहरूको जीवनमा त्यो प्रकारको हामीले पाउनुपर्छ त्यो कुरा। अब सारिसकेपछि चाहिँ त्यो चिज हामीहरूको घरमा मोबाइल आइसकेपछि, स्यामसङको वासिङ मेसिन आइसकेपछि सजाउन ल्याएको होइन। सबजनाले सजाउन ल्याएको होइन भन्नुहोस्। त्यसको लागि काम हुनुपर्छ, काम, त्यसले काम गर्नु पऱ्यो नि। हो, त्यस्तै प्रकारले एगोराजो भनेको किन्नु, एक्स एगोराजो भनेको सेपरेट गर्नु अथवा अलग गर्नु, अनि लुत्रो भनेको चाहिँ स्वतन्त्र प्रकारले म तिमीलाई छोडिदिँदैछु, मैले तिमीलाई प्रेम गरेर क्रुसमा म मरेँ, प्रेम गरेँ, तिमीले पनि मलाई करले होइन प्रेम गर्छौ भने, मैले गरेको प्रेमको मूल्याङ्कन गरेर प्रेम गर्छौ भने तिमीले मेरो सेवा गर भनेको छ। त्यो कुनै क्रिस्चियनलाई कर पनि लगाएको छैन। प्रेमले तपाईँ मोटिभेट भएर, प्रेमले तपाईँ एकदमै ड्रिभन भएर तपाईँले सेवा गर्नुभयो भनेदेखि राम्रो कुरा। तरै पनि सुन्नुहोस्, क्रिस्चियन जगतमा पनि कस्तो हुन्छ भने साँचो प्रेम हुँदैन प्रभु यीशु मसीह प्रति। कि त्यसले गर्दा मैले हिजो बताएँ नि, बुढाबुढी बिहा भएर आयो भने बुढीले कि त केटाको घर हेरेको हुन्छ, कि त सम्पत्ति हेरेको हुन्छ, कि त क्वालिफिकेसन हेरेको हुन्छ। अनि पछाडि त्यो घर पनि छैन, सम्पत्ति पनि छैन र झोपडीपट्टिमा बस्नु बुढीले छोडिदिन्छ। ए यो मान्छेसँग को बस्छ हौ यस्तोसँग दुःख पारेर, केही घर छ भने कि घरै छैन रहेछ हौ, कस्तो के हेरेको रहेछ, बुढा हेरेको रहेछ घर। त्यस्तो त्यो बिहा राम्रो बिहा होइन। बिहा भनेको हेर पति हेर पत्नी, मैले तिम्रो घर सम्पत्ति हेरेर बिहा गरेको होइन, मैले तिमीलाई हेरेर बिहा गरेको, तिमीसँग चाहिँ म झुपडीपट्टिमा पनि बस्न तयारी छु, भोकै बस्न पनि तयारी छु, यो चाहिँ मेरो माया हो भने त्यो जस्तो बिहा सुन्दर केही पनि हुँदैन। त्यस्तै प्रकारले क्रिस्चियनको प्रभु यीशु मसीहप्रति सेवा गराई दुईटा आधार हुन्छ, त्यसको दुईटा। There could be two basis for serving the Lord Jesus Christ by Christians. दुईटा कारण हुनसक्छ। अहिले हामीहरूको मण्डलीमा पनि जहाँसुकै पनि तपाईँले सुन्नुभएको कन्भोकेसन हुन्छ, कुनै के हुन्छ, अनि म्यासेज आइरहेको हुन्छ। म्यासेज चाहिँ 10 प्रकारको 6 प्रकारको मुकुट, सबजना भन्छ के अरे मुकुट, मुकुटको बारेमा आउँदै गरेको, अनि मान्छेले पनि लेख्दै गरेको हुन्छन्। झोले हो नि त मान्छे, झोले भनेको झोलामा चाहिँ के हालौँ भनेर सबैले मान्छेले, केटीले पनि केटाले पनि झोला बोकेको हुन्छ कि हुँदैन? कहिलेदेखि झोला बोक्दैन? कफिनमा गएको दिनदेखि मात्रै झोला बोकाउँछ। त्यस्तो मान्छे झोले भएकोले गर्दा मान्छे चाहिँ कस्तो हुन्छ, अनि 10वटा मुकुट 6वटा मुकुट भन्दा नोट गरेर नोट गरेर नोट गरेर राख्दै गरेको हुन्छ। तर म चाहिँ कहिले पनि त्यो कुरो मलाई मन पर्दैन। किन म बताउँछु। मान्छे चाहिँ आशै हुन्छ, मान्छेले चाहिँ उपेक्षा राख्छ भनेर परमेश्वरले पृथ्वी तलमा माथि स्वर्गमा मुकुटहरू राखिदिएको छ, इनाम लिएर आउँदैछु भनेको छ। सुन्नुहोस्, अब म तपाईँलाई एउटा नमुना बताउँछु, अनि तपाईँलाई त्यहाँबाट पछाडि मुकुटको चाहना हुन्छ कि हुँदैन तपाईँ आफै विचार गर्नुहोस्। सपोज उदाहरणको लागि एउटा गरिब मान्छे छ अरे, एकदमै बिहान के खाउँ बेलुका के खाउँ भएको, तर उसको साथी चाहिँ एउटा रहेछ अरे अरबपति बिलियनियर रहेछ अरे, ट्रिलियन बिलियन भएको मान्छे। अनि भन्यो अरे, हेर त मसँगै पढेको साथी होस्, तर तँ यस्तो गरिब छस्, म तँलाई मेरो आधी सम्पत्ति दिन्छु, मेरोमा 3 बिलियन छ भने तँ 1.5 बिलियन लैजा, घर पनि लैजा भनेर एकै रात ओभरनाइट त्यो मान्छेलाई त्यति धनी बनाइदियो अरे त्यो गरिबलाई। अच्छा, गरिबलाई त्यति बनाएपछि त्यो गरिब चाहिँ के काम जान्दो रहेछ अरे भन्दा चाहिँ लाइनम्यान भन्नुहोस् त, लाइनम्यान भनेको इलेक्ट्रिसियन भनेको, इलेक्ट्रिसियनको काम जान्दो रहेछ अरे। अनि एक दिन त त्यो साथी, त्यो धनी मान्छे साथी जस्तो चाहिँ कति ट्रिलियन बिलियनको मालिक हो, त्यसको घरमा एउटा बिजुलीको बल्ब बिग्रिएछ अरे, अथवा एउटा सानो इलेक्ट्रिक के सर्किट भएछ अरे। अनि त्यहाँदेखि उसको नोकरले कर्मचारीले भन्यो अरे, अङ्कल यहाँ बिजुली बिग्रेको छ कि, अन्त तपाईँको साथीले तपाईँलाई यहाँ याद गर्दैछ मात्रै भन्ने बित्तिकै त्यो मान्छे त बिजुलीको टेस्टर सेस्टर बोकेर कुदेर आयो अरे। उसलाई ऊ जिरो थियो, खाने पनि थिएन, साथीले आधी सम्पत्ति सबै दिएर धनी बनाइदियो। अनि आएर बिजुलीको यस्तो गर्ने बित्तिकै 5 मिनटमा पनि लागेन, 1 मिनटमै बिजुली बनाइदिएछ अरे। बनाइदिइसकेपछि धनी मान्छे त भित्र बिजी थियो, अनि त्यहाँबाट त्यो मान्छे त इलेक्ट्रिसियन मान्छे त दैलोदेखि बाहिर गएर उभिबस्यो अरे, निकै लामोसम्म उभियो अरे, कसैले देखेको थिएन अरे। भरे त त्यो नोकरले देखेछ अरे, अरे अहिले आधी घन्टासम्म त्यो मान्छे त्यहीँ रहेछ भनेर गएर सोधेको त किन बस्नुभएको भन्दा, अन्त मेरो बिजुली बनाएको यस्तो भनिदेऊ, के बनाएको अरे सबजना भन्नुहोस् त। अन्त नोकरले खबर पुर्यायो अरे, खबर पुर्याइसकेपछि चाहिँ अन्त यस्तो पो पर्खेर बसेको रहेछ। ए हो, उसो भने उसको दिइहाल्न, त्यो 50 पाउन्ड दिइहाल्नु भन्थ्यो अरे। राम्रो विचार गर्न सुहायो त्यो कुरा। पटक्कै पटक्कै संसारमै नपत्याउने कुरा हो नि त। त्यो मान्छेको सम्पत्ति सबै दिएर त्यो मान्छेलाई ट्रिलियन बिलियन दिएर धनी बनायो भनेदेखि त्यो एउटा सानो बिजुलीको बल बिग्रेकोमा पैसा मागेर बाहिर आधी घन्टा उभिने हो। हो, त्यस्तै हो। तपाईँ र मैले प्रभु येशू मसीहलाई मारेको हो कि होइन भन्नुहोस्? तपाईँ र मैले मेरो हातले मारेको, तपाईँ र मेरो हातले घोचेर मारेको। त उहाँले नै फेरि आएर उहाँको रगतद्वारा पाप क्षमा गरेर हामीलाई स्वर्गीय स्थानमा राख्छु भनेपछि त्यो बिलियनियर ट्रिलियनियर बराबर बनाएको हो कि होइन? अब अन्त त्यति गरिसक्यो, अझै मुकुट लाउने हो, म त मुकुट लाउने इनाम खोइ मैले सेवा गरेको इनाम भन्थ्यो, त्यो इलेक्ट्रिसियनले पैसा पर्खे जस्तो होइन बाहिर। त्यसले गर्दा कहिले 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 मुकुटको आशा गर्नु हुँदैन। त्यसले गर्दा स्वर्गमा किन स्वर्गदूतहरूले मुकुट उहाँको पाउमा राखेको भन्दाखेरि चाहिँ यो योग्य होइन, योग्य होइन, योग्य होइन। साउथ कोरियाको कुरा बताउँछु। अब म साउथ कोरिया जाँदैछु, त्यो बुकलेट पाएँ भने ल्याउँछु। साउथ कोरियामा एउटा प्रचारक पास्टर रहेछ। त्यो पास्टरले चाहिँ एउटै मात्रै छोरा रहेछ, बाउ छोरा मात्रै प्रचार गर्न जाँदो रहेछ। अनि त्यहाँको सहरको गुन्डाले चाहिँ, केटाहरूले चाहिँ, एउटा केटाले चाहिँ एउटै भएको छोरालाई स्ट्याब गरेर बाउकै अगाडि चुप्पी हानेर रगतै रगत बनाएर मारिदियो अरे। मारिसकेपछि पनि त्यो पास्टरले प्रचार गरिबस्यो। अनि पछाडि पत्ता लगाएर कुन चाहिँ केटाले घोचेर मारेको भनेपछि त्यहाँबाट त्यो केटालाई भेट्यो अरे। हेर छोरा, तिमी केही छैन रहेछ, तिमी स्ट्रिटमा ग्याङसँग तिमी यसरी नराम्रो काम गरेर हिँड्दो रहेछौ, तिमीले मेरो छोरा मार्यौ, केही छैन, तिमी अगर दुखी हुन चाहन्छौ भने म माफ माग्छु, के अरे माफ दिन चाहन्छु भनेर। अनि त्यो केटालाई मनले जितेर चर्चमा ल्यायो अरे। चर्चमा ल्याएपछि त्यो केटा क्रिस्चियन भयो। क्रिस्चियन भएपछि अर्को प्रस्ताव राख्यो अरे, म तिमीलाई एउटा कुरा भन्न चाहन्छु, मेरो छोरा त मरिगयो, त्यस्तै भइहाल्यो, म तिमीलाई छोरा बनाउन चाहन्छु भनेर। सुन्नुहोस् अब, त्यस्तो चुप्पी हानेर मार्नेलाई चाहिँ छोरा बनायो अरे। अनि छोरा बनाएर ल्याइसकेपछि चाहिँ आफ्नै घरमा छोरा राखे। अब त्यो चुप एडप्ट गरेर आएको मान्छेले घरमा शासन चलाउँछ कि जहिले झोक्रेर बस्छ लु भन्नुहोस्। यो घरमा यस्तो हुनुपर्छ, यो सम्पत्ति मेरो हो, त्यो सम्पत्ति मेरो हो, हो बुढो मान्छे यसो गर भन्छ। अब त्यहाँ कि जहिले झोक्रेर बस्छ लु भन्नुहोस्। म जस्तो तपाईँको छोरा मार्नेलाई तपाईँले किन छोरा बनाउनु भयो? किन? जिन्दगीमा त्यसको एन्सर पाउँछ? पाउँदैन। त्यस्तै भए हामीलाई पनि बिलियन बिलियन वर्षमा पनि हामीले एन्सर पाउँदैन। हामीले येशू मसीहलाई मारेर, उहाँले हाम्रो पाप क्षमा गरेर, उहाँले हामीलाई स्वर्ग लगेर अझै मुकुटको निम्ति झोला थाप्ने, यहाँ त पृथ्वी तलमा झोला बोके बोके त्यहाँ पनि झोला बोक्ने। त्यसले गर्दा इन्डियामा एउटा सेवकले यसो भनेको छ, मलाई चाहिँ मुकुट चाहिँदैन, मलाई तपाईँ चाहिन्छ, तपाईँ भए पुग्छ भनेको छ। हामीलाई जिजस क्राइस्ट भयो भने पर्याप्त हुनुपर्छ, सफिसियन्ट। त्यसले गर्दा यो संसारमा दुख बिमार आयो भने पनि हामी कहिले चाहिँ यो त दुख बिमारबाट कहिले छुटकारा पाउन हौ, म त माथि गएर सन्चसँग भन्नु हुँदैन। प्रभु धन्यवाद छ, पृथ्वी तलमा तपाईँको निम्ति बिमारी भएर पनि म सेवा गर्नु पाएँ। यति वारीपट्टि पो यो मौका त पारीपट्टि गइसक्यो, त्यो बिमार हुँदैन, के भनेर धन्यवाद दिनु। यसले त हरेक कुरा वारीपट्टि जो पनि पाउँछौँ यसको निम्ति धन्यवाद भएर सेवा गर्नुपर्छ। अनि कहिले मुकुटको इनाम आशा राख्नु हुँदैन। त्यो स्वर्गमा 10वटा हेलमेट लगाएर कता कता जाने, स्वर्गमा 14 बेडरुमको घर पायो भने कसलाई देखाउने त्यो? उहाँको चेहरा हेर्दा अघाउनुपर्छ हामी। त्यो त्यस्तो खालको विचारधारा नभएकोले गर्दा चाहिँ, मान्छे आशै भएकोले गर्दा चाहिँ प्रभुले म धेरै इनाम लिएर आउँछु भन्दैछ। अनि उहाँलाई उल्टा मारेर इनाम लेखेको लेखेको छ यहाँ। याद बाइबलको गहिरो कुरामा पस्यो भने हामीलाई सेवा गर्नु कहिले दिगदार लाग्दैन, झर्को लाग्दैन, त्यस्तो कुरा हो। तपाईँलाई पनि प्रभुले गरेका हुन्। तपाईँको जीवनमा पनि परमेश्वरले योजना नम्बर 2 मा ल्याएर तपाईँलाई दाम हालेर तपाईँलाई सारेर उहाँको कामको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। अब हामी दुईटा पद पढेर बन्द गरौँ। अब उहाँको कामको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। हिब्रूको किताब 13 अध्यायमा, 13 अध्यायको 22 पद पढ्नुहोस्। अब
अनि भाइहरू हो, मेरो अर्थपूर्ण वचन सही देऊ भने,
भाइहरू, हिब्रूको किताब 13:22 हो, पर्खिनुहोस् ल, म निकाल्दैछु। कति चाहिँ त्यो मलाई त्यहाँ भन्दैछ उहाँको कामहरूमा प्रशस्त हुँदै जाऊ भन्छ नि। ए 21 रहेछ, माफ गर्नुहोस्, 21 ल।
तिमीहरूलाई हरेक असल काममा उहाँको इच्छा पालन गर्नका निम्ति सिद्ध पारेका हुन् र उहाँको दृष्टिमा जे अति मनपर्दो छ सो येशू ख्रीष्टद्वारा तिमीहरूमा गरेका हुन्।
अनि
उहाँलाई सदा सर्वदा महिमा भइरहोस्।
हो, हेर्नुभयो, त्यो असल कामको निम्ति मौका पाएको हामीले।
आमेन।
त्यो त हामीले भन्नुपर्छ, प्रभु यो त सुरुदेखि कस्तो खालको योजना रहेछ, त मलाई तपाईँले रिडेम्सनमा छुटकारामा ल्याएर मैले तपाईँको आवाज पाएँ, तपाईँको कलिङ पाएँ, अब रहेको जीवनमा तपाईँको दुःख सुख जस्तै गरेर भने प्रेमले सेवा गर्छु प्रभु, प्रेमले। त्यसले गर्दा मलाई केयरलेस हुनदेखि बचाउनुहोस्, म कहिले केयरलेस गर्दिनँ, म यसलाई लाइटली लिँदिनँ, हल्का प्रकारले लिँदिनँ, म सिरियसनेसको साथमा लिन्छु प्रभु। म अन्तमा गएर म आज के भन्छ, म शून्य हुन नपरोस् भनेर हामीले प्रार्थना गर्छौँ। अब त्यो दुईवटा पद पढौँ, अब धेरै पस्दैन। हिब्रूको किताब 4 अध्यायमा आउनुहोस्। हिब्रूको किताब 4 अध्याय अनि 4 अध्यायको 3 पद पढ्नुहोस्। 3 पद पढ्दाखेरि यहाँनिर हामीलाई पुरानो नियममा परमेश्वरले इजरायललाई मिश्र देशबाट निकालेको कुरा पाउँछ। अनि त्यति बेला सुन्नुहोस् ल, यसो हेर्नुहोस् ल, परमेश्वरले इजरायललाई निकालेर त्यहाँबाट मिश्र देशमा लगेर त्यहाँबाट बिस्तारै बिस्तारै जग्गा बनाउँदै बनाउँदै यता बस्दै गएर अब एक दुईजनालाई म यता जग्गा बनाउँछु भनेको होइन। सुन्नुहोस् है, परमेश्वरले इजरायललाई निकाल्नुभन्दा अगाडि, जगतको उत्पत्तिभन्दा अगाडि यो पनि पूर्व योजना उहाँको प्लानमा थियो। त्यो भनेर लेखेको छु, पढ्नुहोस् 3 पद।
किनकि हामी जसले विश्वास गरेका छौँ त्यस विश्राममा प्रवेश गर्छौँ,
एकदमै आँट दिँदैछ, प्रवेश गर्छौँ।
जस्तो उहाँले भन्नुभएको छ, मैले मेरो क्रोधमा कसम खाएँ,
यो चाहिँ पुरानो नियमको लागि भनेको, कसम खाएँ
तिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् नै, यद्यपि संसारको उत्पत्तिदेखि नै कामहरू समाप्त भइसकेका थिए।
नै। हेर्नु, जगतको उत्पत्तिभन्दा अगाडि कुन चाहिँले बाटोमा झगडा गर्छ, कुन चाहिँले लसुन प्याजको लागि झगडा गर्छ, को आउन मान्दैन। सुन्नुहोस् है, निकाल्दाखेरि परमेश्वरले निकाल्नुभयो, सबैको अघिबाटै आफ्नो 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 ल्यान्ड सबैको नम्बर लगाइसकेको थियो, तर त्यहाँ आएन, पसेन। किन भन्दाखेरि चाहिँ त्यो निस्केर आउने मान्छेले कोअपरेट गरेन, निस्केर आउने मान्छेले सहयोग देखाएन, निस्केर आउने मान्छेले गम्भीरताको साथमा त्यो कलिङलाई, त्यो बोलावटलाई लिएन। त्यस्तो हुन्छ हाम्रो सन्दर्भमा पनि। त्यो त बाइबलमा अब 3टा पद पढाउन आउँछु। बाइबलमा क्रिस्चियनलाई पुरानो नियमको 3टा पद ल्याएर चेतावनी दिएको छ। सुन्नुहोस्, म त्यहाँबाट मात्रै हाम्रो होस खोलिन्छ। हिब्रूको किताब 3 अध्यायमा आउनुहोस्, 3 अध्यायको 17 पद पढ्नुहोस्। एकखेप सम्झाउँछु यहाँनिर, पढ्नुहोस् त।
तर कोसँग उहाँ 40 वर्षसम्म दुखित हुनुभयो? के ती पाप गर्नेहरूसँग होइन र, जसका लासहरू उजाड स्थानमा परिरहे?
होइन र पढिरहे।
अनि ती विश्वास नगर्नेहरूसँग बाहेक अरू कससँग यिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् भनी उहाँले कसम खानुभयो र?
हो, अब यो चाहिँ हामीलाई सम्झाउँदैछ। अब फेरि पहिला कोरिन्थीमा पनि आउनुहोस्, त्यहाँ एकखेप सम्झायो, त्यहाँबाट फेरि पहिला कोरिन्थीमा पनि सम्झाएको छ 10 अध्यायमा। छोटो छोटो पढ्छौँ हामी, सकिहाल्यो। 10 अध्यायको यहाँनिर पढ्नुहोस्। अब 1 2 3 4 सबै पढ्नु पर्ने, तर हामी पढ्दैनौँ। अब एक पदमा मिश्र देशबाट मान्छेहरू निकाल्नुभयो, समुद्र तरेर आए, बादलको मुनि बप्तिस्मा लिए भन्दै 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 आएर चाहिँ त्यहाँदेखि एकैताल 5 पद पढ्नुहोस्।
तर तिनीहरूमध्ये धेरैसँग परमेश्वर खुसी हुनु भएन, किनकि तिनीहरू उजाड स्थानमा पसारो परे।
देख्नुभयो, उहाँ लानको लागि रेडी गरेको जग्गा पनि सबै तयारी गरिसकेको थियो। यता हेर्नुहोस् त, निकालेको पनि हो, पाठोको रगत पनि लगाएकै हो, लाल समुद्र पनि तारेकै हो। भन्नु मतलब पाठोको रगत भनेको अहिलेको भाषामा यीशु ख्रीष्टको रगत भनेको, लाल समुद्र भनेको बप्तिस्मा भनेको, बादलको बप्तिस्मा भनेको चाहिँ बादल मुनि भनेको पवित्र आत्माको बप्तिस्मा भनेको, मन्ना भनेको वचन खायो भनेको। त्यस्तै प्रकारले एउटा क्रिस्चियन यीशुको रगतमा विश्वास गरेर संसारदेखि निस्केर आएर बाइबल धेरै धेरै दिनौँ बाइबल पढेर पनि परमेश्वरसँग कोअपरेट गरेन, पवित्र आत्मालाई कोअपरेट गरेन भने चाहिँ बाटैमा मर्न सक्छ। यसको निम्ति सिरियस हुनुपर्छ, यसको निम्ति गम्भीर हुनुपर्छ। मेरो नोकरीभन्दा, मेरो बुढाभन्दा, मेरो घरभन्दा यो स्वर्गीय कुरा पक्का इम्पोर्टेन्ट हो। अरू सबै अघि मैले बिहान बताएँ त, मेरो दाजुभाइ, दिदी बहिनी, बुढी, छोरा छोरीले यो कुरा पत्याएन भने पनि म चाहिँ पत्याउँछु, बरु सबलाई त्यागेर म जान्छु भन्ने अठोट छैन भने क्रिस्चियन छुट्टिन्छ। त्यस्तो सिरियसली लिनु। दुईवटा कुरा भयो। अब यहुदाको पत्रीमा आउनुहोस्, यहूदा भनेको प्रकाशको किताबभन्दा अगाडि तीन तीनचोटि सम्झाएको छ। यहूदाको पत्री 5 पद पढ्नुहोस्।
तिमीहरूले यो कुरा एकपल्ट जानेका थियौ, तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु।
जानेका थियो, चाहन्छु,
प्रभुले मिश्र देशबाट एउटा जाति बचाई निकाल्नु भएपछि जसले विश्वास गरेनन् तिनीहरूलाई नाश गर्नुभयो।
अनि गरेनन्। हेर्नु, हामीलाई सम्झाउँदैछ। यसले गर्दा अब एउटा पद मात्रै हामी पढौँ। यो चाहिँ के को लागि हो? हाम्रो निम्ति चेतावनीको लागि हो। हामीले यो कुरा चेतावनी पाओस् भनेर, सिरियस हुनु, गम्भीर हुनु भनेर है, यो कुरा हामीलाई बताउन चाहेको हो। अब हामी कुन चाहिँ पढ्ने? अब हामी एउटा पढ्नुपर्ने हो। त्यसले गर्दा हिब्रूको किताब 10 अध्यायमा आउनुहोस्। 10 अध्यायमा आउँदाखेरि अब हामी चाहिँ कस्तो हुनुपर्छ अरे? 10 को 38 र 39 पढ्नुहोस्।
अब धर्मी जन विश्वासद्वारा जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन।
हो, धेरैजनाले ब्याक गियर लाउँछ, फेयर वेदर क्रिस्चियन हुन्छ। फेयर वेदर भनेको सन्चो सुबिस्ता हुँदा आइदिन्छ, फेरि हराउँछ, त्यस्तो कुरा हो। त्यहाँबाट त्यो भने मेरो प्राण त्योसँग प्रसन्न हुँदैन, हुने छैन। अनि 39 सबजना मिलेर पढौँ, हामीले कठोर गरौँ, त्यो पढौँ। तर हामी तिनीहरूमध्येका होइनौँ जो नाश हुनलाई पछि हट्छन्, तर तिनीहरूमध्येका हौँ जो प्राण बचाउनलाई विश्वास गर्छन्। ल, प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। हामी प्रभुलाई धन्यवाद चढाउँ। प्रभु, तपाईँले मलाई पूर्व ज्ञान अथवा पहिलाको सुरुदेखि ज्ञानको कुरा मैले बताउनु भयो, कति गहिरो योजना रहेछ, म तपाईँलाई धन्यवाद दिन्छु। अनि अर्को चाहिँ म तपाईँको यहाँदेखि उता सेवा गर्छु, इनामको निम्ति होइन। बुढीले बुढालाई भात पकाएर दिएको साडी किनिदिन्छ भनेर हो कि मायाले गर्दा पकाएर दिएको? आज पकाउँदैन भात, खै साडी भनेर कुन दिन भात पकायो भने त्यो घर चल्छ? हो, त्यस्तै प्रकारले इनाम चाहिँदैन प्रभु भन्नुपर्छ। मलाई इनामको किन तपाईँ क्रुसमा मलाई यति माया गरेर मर्नुभयो, म पनि तपाईँलाई प्रेमको प्रमाण गरिदिने भनेर। त्यसलाई चाहिँ साँचो साँचो बुढाबुढीमा साँचो बुढी भन्छ, साँचो बुढा भन्छ। ल, प्रभुले हामीलाई आशिष दिएका हुन्। जय मसीह।